म फार्स्टमा वास्तवमा के भन्न चाहन्छु भन्दाखेरि जुन 79को चुनावभन्दा अगाडिको संसदीयहरूले जुन हामीले माग राखेको मागहरू पुरा नगर्नुभन्दा अहिले जुन 79भन्दा पछाडि आएको माधव सापकोटा सुब्रोतज्यूले धेरै काम गर्नुभएको छ। किन भन्दाखेरि हामीले पहिला फार्स्टमा स्थानीयको नाताले के माग राखेको थियो भन्दाखेरि गुम्बा गाउँमा 79 सालसम्म बत्ती बालेको थिएन। उहाँले जुन हामीले राखेको माग कसरी पुरा गर्यो भन्दाखेरि हामीले 79 सालमा के अरे मङ्सिरमा चुनाव हुँदाखेरि माग राखेको माग उहाँले माघ 9 गते बत्ती बालेर उद्घाटन, तेम्बाथानदेखि दिप्पूसम्मको बत्ती बालेर उद्घाटन गर्नुभयो। सबभन्दा पहिला म उहाँलाई बधाई दिन चाहन्छु। हामीले पहिला जुन गाउँले बासिन्दाहरूले उज्यालो नभएर टुकी बातीको आधारमा के अरे उयो गर्नु पर्थ्यो, पढ्नु पर्थ्यो। त्यसो भएर हामीले उहाँ जित्नुभयो, उहाँले जुन बत्ती बाल्नुभयो। अनि अर्को कुरा हाम्रो जुन उहाँहरूको सरकार आएपछि गुम्बामा स्वास्थ्य चौकी थिएन, स्वास्थ्य चौकी आएर स्वास्थ्य चौकी अहिले भवन बनाउन सक्नुभयो। उहाँसम्म म गर्न सक्छु भनेर त्यो हिसाबले राखेको छ। अहिले हाम्रो जुन रोडहरूमा बजेटहरू 3 नम्बर वडाको लागि चाहिँ धेरै राम्रै परिरहेछ। अनि यो जुन हामीले दुर्गम क्षेत्र भनेर तेम्बाथानमा हाम्रो स्थानीयहरूमा उहाँहरूको पाला के अरे 79 सालको पछिको चुनाव जितेर आएपछि पहिला 79को अगाडिको भन्दा धेरै विकसित रूपले काम गर्नुभएको छ। उहाँहरूले धेरै सहज भएछ, बस आएको थिएन, उहाँहरू जितेर गएपछि उहाँहरूले बस पनि उपलब्ध गराइदिनु भयो। र अर्को कुरा तेम्बाथानको कुरा, तेम्बाथानमा पहिला बुथ थिएन, बिचरा गुम्बामा आएर अर्को घरमा बास बसेर भोट हाल्नु पर्थ्यो। उहाँहरूको सरकार आएपछि अहिले तेम्बाथानमा बुथको व्यवस्था गरिदिनु भएको छ। अहिले यो तेम्बाथानको लागि फेरि जुन चौरीकोटमा बसेर पढ्न नपाउने थियो नि त धेरैजना, तिनीहरूलाई पनि अहिले व्यवस्थित रूपले 5 लाख रुपियाँ पालिकाबाट बजेट हाल्ने समेतको व्यवस्था गरिदिनु भएको छ। उहाँहरूको पनि पहल होला, के अरे पालिकाबाट मात्रै त होइन होला, संसदबाट पनि पहल गरेर आएको छ। अनि जुन हाम्रो जुगल हिमालको कुरा, जुगल हिमाल पहिला हामीले यो 79 सालभन्दा अगाडि जुगल हिमाल भनेरै चिनेको थिएन। तपाईँको अहिले जुगल हिमाल भनेर संसार चिनिसक्यो, उहाँहरूले सेलानेस गरिसक्यो। त्यत्रो त्यत्रो महिनौ पछि टुरिस्टहरू आइरहेछ, टुरिस्टहरू गइरहेछ, धेरै विकास हुँदैछ। मैले भन्न खोजेको अब तेम्बाथानको लागि धेरै विकास भएको छ, गुम्बाको लागि धेरै विकास भएको छ। त्यस कारणले मैले के भन्न चाहन्छु भन्दाखेरि म स्थानीयको नाताले पहिलाको सरकार जुन एमाले काङ्ग्रेस भन्नुपर्दा उहाँहरूको के अरे सरकारले गरेको भन्दा जुन यो म स्थानीयको नाताले हेर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी अहिले पहिला माओवादी थियो, अहिले नेपाल कम्युनिस्ट पार्टी भएर आउनु भएको छ। उहाँको सरकार आएपछि धेरै विकास भएको छ। फेरि एकपटक उहाँलाई नै जिताउन पाए अलि राम्रो हुन्थ्यो कि भन्ने हाम्रो गुम्बावासीलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि पहिलाभन्दा हाम्रो गाउँ धेरै विकास भएको छ, विकास अझै विकास हुनेछ भन्ने उहाँहरूले धारणा राख्नुभयो, उहाँहरू यहाँ आउनुभयो। हामी स्थानीयहरूले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि गुम्बा गाउँको सबै स्थानीयहरू हुनुहुन्छ तेम्बाथान हाम्रो 3 नम्बर वडाबाट चाहिँ उहाँलाई नै मतदान गरेर जिताउने छु भनेर हामीले बोलिसकेका छौँ। बोलिसकेपछि उहाँलाई हामीले जसरी हुन्छ जिताउने छु, तर उहाँले जुन राख्नु भएको छ वचन, पहिला हामीले राखेको वचनहरू उहाँले पुरा गर्नुभएको छ र हामी पनि पुरा गर्ने के अरे अझै पनि राख्नेछु, अझै पनि पुरा गर्छु भन्नुभएको छ। म सम्पूर्ण जुगलवासी क्षेत्र नम्बर 1 का उम्मेदवार माधव सापकोटा हुनुहुन्छ, तारा चिन्हमा मतदान गरी जिताइदिनु होला भनेर जुगलवासी सम्पूर्ण क्षेत्र नम्बर 1 का सम्पूर्णवासीहरूलाई के अरे उहाँलाई जिताएर पठाइदिनु हुनका लागि हार्दिक अपिल गर्न चाहन्छु।